आफ्नो रीतिरिवाज त बिर्सिनु भएन नि त, मनाउनुपर्छ। जहाँ जसलाई जहाँ सहज लाग्छ इन्जोय गर्नु होला सबैजनालाई। एडभान्समा भयो भने ह्याप्पी दसैँ है। अब देशको अब जेनजीको आन्दोलन त अब पिलितै चिप्लीको त्यो यसो जनावरहरूलाई यिनीहरू यहाँ चाहिँ यहाँको मान्छेहरूले चाहिँ जनावरहरूलाई चाहिँ अति नै माया गर्ने हुन्छ है। बाटो यस्तो छ क्या, अब ओह्रालो छ यो होइन। यो चाहिँ के फार्म रहेछ भनेर म यतातिर चाहिँ कहिले आएको छुइनँ होइन, आउनु पर्यो। म आएर सम्झिन्छु है तपाईँलाई, केही साह्रो गाह्रो पऱ्यो भने भनेर भन्दै थियो। त्यो तपाईँहरूलाई इन्फर्मेसन हेल्पफुलवाला भिडियोहरू मैले बनाएको हुन्छु। सो त्यही हो गाइज है। अनि ल साइप्रसमा यदि लाइसेन्स बनाउनु चाहनु मान्छेहरूलाई, म अब दुईचोटि तिनचोटि गएँ म होइन। अनि मलाई चाहिँ प्रायः जस्तो एउटै त्यही प्रश्नहरू चाहिँ दोहोरिएको थियो क्या होइन। तपाईँहरूलाई म अवश्य त्यो भिडियो पनि बनाउँछु होइन, कुन कुन चाहिँ अति इम्पोर्टेन्ट अथवा नर्मली सोधिने कुराहरू भनेर चाहिँ तपाईँहरूलाई म भिडियो राखिदिन्छु। अलिक हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। So welcome back to my new day new vlog है। सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु है। अनि म फेरि पनि आइसकेको छु। विगत लामो समयदेखि मैले चाहिँ साइप्रसको बारेमा, साइप्रसको गतिविधिको अपडेटहरू दिइरहेको हुन्छु। अनि सो आशा गर्दछु तपाईँहरूले माया गर्नुहुन्छ अनि सपोर्ट पनि गरिराख्नुहुन्छ। सो आज चाहिँ मेरो खासै त्यस्तो केही पनि छैन है। अनि यसो म बस्ने एरियातिर डाँडापाखाहरू कति रमाइलो छ कि, अनि तपाईँहरूलाई यसो जस्ट भिजिट गराइदिउँ भनेर हो। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया गर्नुहोला। अनि मेरो भिडियो मनपर्छ भने तपाईँहरूले लाइक कमेन्ट अनि सेयर पनि गर्नुहोला। अनि तपाईँहरूलाई साइप्रसको बारेमा हरेक कुराहरू मैले इन्फर्मेसन दिइरहेको हुन्छु है। तपाईँहरूले अगाडिको भिडियोहरू पनि हेर्नुहोला है, अनि चेक गर्नुहोला त्यहाँ हरेक किसिमको भिडियो। ल यसरी मल पनि बिक्री हुन्छ गाई चाहिँ, यहाँ लोड गर्दैछ यो गाडीको हरेक कुराहरू अर्ग्यानिक मल यो भेडाको। तपाईँहरूलाई इन्फर्मेसन हेल्पफुलवाला भिडियोहरू मैले बनाएको हुन्छु। सो त्यही हो गाई चाहिँ। अनि ल यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भेडाको चारोहरू हो होइन। अनि यता केटाहरू हल्लाउँदैछ हात्ती। यो चाहिँ हाम्रो फारम। अनि यसो यो यस्तो छ डाँडा काँडा होइन, सनन छ। त्यही हो गाई चाहिँ। अनि एकजना भाइले चाहिँ के भन्छ फार्ममा आउँदै रहेछ नेपालबाट, अनि मलाई मेसेज गरेको थियो, दाइ म आएर सम्झिन्छु है तपाईँलाई, केही साह्रो गाह्रो पऱ्यो भने भनेर भन्दै थियो। ठिकै छ भाइ, सम्झ, कमेन्ट अथवा इन्स्टाग्राममा मलाई म्यासेज गर्दा हुन्छ है। तपाईँहरूलाई जतिजना यसो साइप्रसमा अप्ठ्यारो दुःख अप्ठ्यारो पऱ्यो भने होइन, अब सकेको हेल्प गर्छु नि त मैले। अब त्यही हो है। तपाईँहरूले मलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ, नत्र कमेन्टै गर्दा पनि हुन्छ मेरो भिडियोहरूमा गएर है त। किनभने म एकदम के भन्छ त्यति एक्टिभ छुइनँ टिकटक फेसबुकतिर, अनि इन्स्टाग्राम र युट्युब चाहिँ मैले हेरि नै राखेको हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले कमेन्ट अथवा इन्स्टाग्राममा मलाई मेसेज गर्न सक्नुहुन्छ। लगाइ छैन यस्तो छ डाँडा काँडा बाटो यस्तो छ क्या, अब ओह्रालो छ यो होइन। यो चाहिँ के फार्म रहेछ भनेर म यतातिर चाहिँ कहिले आएको छुइनँ होइन, आउनु पर्यो यसो भिडियो बनाउँदै भिडियो बनाउँदै जानु पर्यो, हेर्नु पर्यो नि त। अब म काम सक्यो, काम सकेपछि नुहाइ धुवाइ गरेर भातसात बनाएँ, रुममै हुन्छ नि त। अनि अब ठ्याक्कै मौसम पनि यहाँ चाहिँ कस्तो हुन्छ नि कि के भन्छ जाडो लास्टै जाडो हुन्छ, अनि गर्मी स्वात्तै गर्मी हुन्छ क्या फेरि। त्यो लगभग एक हप्ता दुई हप्ताको अन्तरालमा टाइम त्यो मौसम चेन्ज भइहाल्छ क्या। नेपालमा चाहिँ अब 2 महिना जति चाहिँ अलिकति राम्रो ठिक्कको मौसम हुन्छ नि त, तर यहाँ चाहिँ एक हप्ता दुई हप्ताको अन्तरालमा गर्मी फ्याट्टै गर्मी आइहाल्छ, जाडो ठ्याक्कै जाडो आइहाल्छ क्या। ल हेर त यहाँ यस्तो भिरालो रहेछ यार। यो के को बगानहरू हो होइन, यो के भन्छ के अरे के भन्छ हो, के को बगान हो भन्ने आएन यार, त्यो के अरे खजुरको हो क्या हो। यहाँ पानी यस्तो पानीको ट्याङ्कीहरू पहिला यता यता यस्तो यस्तोबाट ट्याङ्कीहरूबाट, अब यो चाहिँ जनावरहरूलाई राखिदिएको हो क्या पानी गाई चाहिँ। यो यहाँबाट सर आउँछ होइन, त्यो पानी परेको बेला पानीको मौसममा सर्र पानी आउँछ नि त, अनि त्यो टिनबाट त्यहाँ ठ्याक्कै काटेर त्यहाँबाट आएर त्यहाँ कनेक्सन गरेर त्यो यसो जनावरहरूलाई यिनीहरू यहाँ चाहिँ यहाँको मान्छेहरूले चाहिँ जनावरहरूलाई चाहिँ अति नै माया गर्ने हुन्छ है। घरमा काम गर्ने मान्छेहरूलाई, वर्करहरूलाई छैन होइन, तर कुकुर बिरालोहरू भयो यिनीहरूले साह्रै माया गर्छ, पेट्स लभरहरू होइन। कस्तै हो गाइस है। अनि अलिकति के भन्छ सब्सक्राइब पनि बढाइदिनु पऱ्यो, मेरो साह्रै भएन कि। अब तपाईँहरूले युट्युबमा पनि अलिकति गएर सब्सक्राइब गरेर चाहिँ मेरो 5K पुग्न लागेको छ सब्सक्राइबर, अनि तपाईँहरूले पुऱ्याइदिनु पऱ्यो है, त्यति चाहिँ सपोर्ट गर्नु पऱ्यो है गाइस। ल के भन्छ अब केही गर्नु पऱ्यो नि त, युट्युबमा पनि केही गर्नु पऱ्यो भनेर चाहिँ जस म तातिरहेको छु होइन। अनि त्यो तपाईँहरूको माया चाहियो है, एक्लै तातेर चाहिँ नहुने रहेछ होइन। अनि त्यो सो तपाईँहरूले सेयर गरेर के भन्छ सबै साथीभाइहरूलाई सरसहयोग गरिदिनु भन्न चाहन्छु म है। यहाँ यस्तो छ, ऊ त्यो चाहिँ भेडा फार्म अरे के भन्छ यो चाहिँ के अरे केटाहरूले भन्दै थियो, ऊ फार्म भन्दै थियो के अरे घोडा फार्म भन्दै थियो केटाहरूले। अब अलिकति तलसम्म जानु पऱ्यो होइन, अनि चाहिँ फर्किनु पर्ने हुन्छ। लगाइ चाहिँ नि म चाहिँ फर्किनु पऱ्यो होइन। अब त्यो धेरै टाढो गएर भरे उकालो यस्तो यस्तो छ उकालो, हेर्नु न अब यस्तो उकालो छ नि, उकालो हिँड्नु सकिँदैन। सो फर्केर अब खानासाना खाएर सुतिहाल्नु पऱ्यो, भएन भरे बेलुका पनि काम छ। अनि मलाई एकजना ब्रदरले के भन्छ कमेन्ट गर्नुभएको थियो, त्यो लाइसेन्सको बारेमा मैले भिडियो बनाएको थिएँ नि त। अनि एक्ज्याक्टली के के चाहिँ के के क्वेसनहरू सोधिन्छ ब्रदर, त्यसको पनि भिडियो बनाउनु पऱ्यो भनिरहेको भएको थियो। मसँग समय अलिकति नभएर हो होइन, मैले देखिरहेको थिएँ ब्रदरको। म तपाईँको लागि, तपाईँहरू सबैको लागि भनौँ न, साइप्रसमा यदि लाइसेन्स बनाउनु चाहनु मान्छेहरूलाई म अब दुईचोटि तिनचोटि गएँ म होइन। अनि मलाई चाहिँ प्रायः जस्तो एउटै त्यही प्रश्नहरू चाहिँ दोहोरिएको थियो क्या होइन। तपाईँहरूलाई म अवश्य त्यो भिडियो पनि बनाउँछु होइन, कुन कुन चाहिँ अति इम्पोर्टेन्ट अथवा नर्मली सोधिने कुराहरू भनेर चाहिँ तपाईँहरूलाई म भिडियो राखिदिन्छु। अलिकति मलाई टाइम दिनु होला होइन। सो त्यही गाइस है। अनि यस्तो चाहिँ अब यस्तो उकालो छ भने नि डाँडा अब हिँड्ने बानी पनि हराएछ होइन, स्यास्याएर फ्याफा हिँड्छ। त्यही हो गाइस है, तपाईँहरूलाई छुट्टीमा यसो पार्कतिर झ्याउझ्याउ झुझु के कति के भन्छ गाह्रो हुन्छ झ्याउझ्याउ र झुझुमा नमन पर्ने पिसफुल मनपर्नेहरूलाई चाहिँ यतातिर हाम्रोतिर डाँडा काँडामा आउँदा हुन्छ है गाइस। यस्तो ल पिसफुल छ होइन, आनन्द छ, काहीँ कुहीँ हाँ पनि छैन हो हल्ला। त्यही हो, लास्टै सास बढ्ने रहेछ यार, लास्टै गर हात पनि गल्ने रहेछ, भ्लग बनाउनु पनि गाह्रो छ गाइस है। ल गाइस अब म पनि भ्लगलाई एन्ड गर्नु पऱ्यो होइन, हिँड्दा हिँड्दा थाकिसक्यो। अब अलिक निकै टाढै नै आएछु क्या म फेरि फार्मदेखि। अनि ओह्रालो अघि आउँदा ओह्रालो त ठिकै थियो, अहिले उकालो चाहिँ अलिकति चढ्नु मुस्किल पऱ्यो। अनि दसैँ पनि आउँदैछ है साइप्रसमा, जताततै के भन्छ प्रोग्रामको माहौल छ, प्रोग्रामै प्रोग्राम यता निकोसिया लार्नाका जताततै प्रोग्राम हुने कुरा भइरहेछ होइन। त्यो हो, हामीले आफ्नो रीतिरिवाज त बिर्सिनु भएन नि त, मनाउनुपर्छ। जहाँ जसलाई जहाँ सहज लाग्छ इन्जोय गर्नु होला सबैजनालाई। एडभान्समा भयो भने ह्याप्पी दसैँ है। अब देशको अब जेनजीको आन्दोलन त अब पिलितै चिप्लीको गाह्रो छ, अब सरकार पुरानै भयो, कुटनीतिसँग नसकिने रहेछ राजनीतिसँग होइन। म चाहिँ हार खाइसकिसकेँ, त्यसको बारेमा बोलेर पनि खासै केही फाइदै छैन होइन। कुन खालको यो जाँठाहरू जेनजी पऱ्यो पनि नेपालमा भएको भए चाहिँ जाँठाहरूलाई छाला काट्नुहुन्थ्यो, अब के गर्नु, त्यस्तै छ। विदेशबाट अब चित्त बुझाउनै सक्यो होइन। सो म चाहिँ अब छुटिन चाहन्छु होइन। Thank you so much सबैजनालाई वान्स अगेन यति धेरै साथ सपोर्टको लागि होइन। अनि आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। अनि जाँदा जाँदै तपाईँहरू स्वस्थ रहनुला, व्यस्त रहनुला, खुसी रहनुला। अनि मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि, सानो कमेन्ट पनि छोड्नु होला, किनभने ऊर्जा जाग्ने रहेछ भिडियो बनाउनुको लागि होइन। सो त्यसले गर्दाखेरि तपाईँहरूले एकदम के कस्तो लाग्छ तपाईँहरूले कमेन्टद्वारा पनि भन्नु होला है। अनि कमी कमजोरी पनि भन्नु होला होइन, के गर्दा सुधार्ने मौका पनि त हुनु पऱ्यो नि त। So thank you so much once again है। अनि सबैजनालाई bye bye, see you, love you all guys. I will see next video guys, bye bye.